भन्ने नभन्ने गाली गलौज, बोल्ने नबोल्ने शब्दहरू सब मेरो पछाडि बोल्छन् हैन। मेरै अगाडि बोल्नु नि, म धुने मान्छेले मेरै अगाडि भन्नु, मेरै अगाडि बोल्नु, त यस्तै त उस्तै त मगन्ती त खोइ के मागेर खाने, त्यस्तो वर्डहरू त मेरो अगाडि बोल्नु नि।
केही नै छैन होइन। म त गए गुज्रेको मान्छेमा पर्छु, किनभनेदेखि म जस्तो खत्तम, म जस्तो काम नलाग्ने मान्छे छैन। किनभनेदेखि मैले गल्ती के गरेँ भने लाइफमा आएर मैले आफ्नो बुढीलाई सपोर्ट गरेँ क्या। सबैभन्दा ठुलो मैले गल्ती गरेको त्यही नै हो। मैले आज सपोर्ट नगर्नु पर्थ्यो, मैले यसलाई भान्सामा राखेर दलाउनु पर्थ्यो, यसलाई शोषण गर्नु पर्थ्यो, मैले यसलाई कुट्नु पर्थ्यो दिनरात। मैले यसलाई कुटेर यसलाई घाँटी न्याकेर यसलाई कसरी हुन्छ तलाइदिनु पर्थ्यो, अनि मात्र म एउटा राम्रो मान्छे बन्थेँ, म ठिक गरिस् भन्थेँ होला मलाई होइन। तर मैले त्यो गर्न सकिनँ। त्यो गर्न नसकेको कारणले गर्दाखेरि म आज सबैभन्दा खत्तम, गए गुज्रेको, इज्जत बिनाको मान्छे म बनेको छु होइन।
हाम्रो काम।
हामीलाई मन पर्नेले हेरिदिनुहुन्छ, मन नपर्नेले हेर्नुहुन्न। आफ्नो दुःख गरेकै छु, आफ्नो मनमा दुःख लुकाएर हाँसेर बोलेकै छु। दाइको ज्यान किन लाग्दैन भन्नुहुन्छ, दिमागभरि मेन्टलै मेन्टल हुन्छ। राँची जानुपर्ने मान्छे धन्न पो यहाँ बसेर खाँदैछु।
ल hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ हामी आइसकेको छौँ दाजु भाउजू र नन्दा सहित हामी नयाँ भिडियो लिएर। आज चाहिँ हाम्रो मुकबाङ छ हैन। धेरै भयो हामीले मुकबाङ नगरेको, तर लाइट हेर्नु न यतिखेरै ठ्याक्क हामीले मुकबाङ गर्ने बेला लाइन पनि गयो क्या। हामी चाहिँ अहिले दिउँसोको
जहिले यस्तै हुन्छ साथीहरू, जहिले हामी भिडियो बनाउन आँट्यौँ अनि लाइन ठ्याक्कै गइदिन्छ, स्टार्ट गर्न आँट्दा लाइन गइदिन्छ। अनि तर अनि आज चाहिँ हामीले हार मानेनौँ, लाइट गए पनि हामी भिडियो बनाउने
हामी भिडियो बनाउन छोड्दैनौँ।
भिडियो बनाउनु
छोड्दैनौँ। किनभनेदेखि यो भनेको हाम्रो एउटा चुनौती हो क्या। चुनौतीका साथ आज हामी भिडियो बनाउँदैछौँ, त्यो पनि मुकबाङ। मुकबाङ ए
लाइन छैन साथीहरू, अब लाइन
या
ए ल ल देखा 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 अब ए आज चाहिँ हामी तिनैजना बसेर लोकल कुखुराको
आउन्जेलसम्म त ढिलो हुन्छ होइन, त्यही भएर हामी चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर लोकल कुखुरा
मुखमा
मासु, यही मासु, यति मासु खानालाई दमकमा गएर किन्ने हो भने 1500ले पनि भ्याउँदैन। यति मासु भ्याउँछ त?
भ्याउँदैन।
भ्याउँदैन नि त। किनभने यो मासु यति इम्पोर्टेन्ट। अब यहाँ हामी घरमा त सबैजना बसेर खाइयो, अब हामी चाहिँ खाने हो,
लु खाऊँ, भोक लाग्यो। यहाँनिर हामीसँग छ लोकल कुखुराको रस, यहाँनिर हेर्न सक्नुहुन्छ एकै ठाउँमा हालेको छौँ। यहाँ अचार छ, अचार पनि हाल्छु साइड साइडमा। अनि अचार, दाल, भात, रस सबै थोक मोलेर चाहिँ अब गम्की गम खाने हो।
यस्तो मजाले खाने हो साथीहरू।
यहाँनिर खुर्सानी पनि छ, हेर्न सक्नुहुन्छ।
आज
यो खुर्सानी टोक्दै खाने हो।
एउटै खाने।
अब एक बोतल पानी पनि छँदैछ।
एक बोतल पानी पनि छ यतापट्टि साइडमा राखेको छौँ। तर अलिकति मासु चाहिँ तँलाई राम्रो मलाई नराम्रो परे जस्तो फिल भयो।
साट्नु न त, प्लेटै लैजानु, प्लेटै लैजानु न, दुइटै खाँदा नि हुन्छ।
होइन ठिकै छ, ठिकै छ, ठिकै छ। खोइ यहाँ हाल न मलाई पनि रस। ए
तातो भयो क्या यहाँ, मलाई नभए नि हुन्छ कि मासु लैजानु, दुइटै लगेर खानु हो भने नि हुन्छ।
लु भयो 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 हो, तातो रहेछ नि त।
कस्तो तातो,
रस तातो छ, भर्खर पाकिसकेको।
यस्तो मजाले खाइयो साथीहरू, खाइने भयो आज।
उठाउनै सकिने।
धेरै दिनमा हामी मुकबाङ होइन।
उ यहाँ पुनिङ छ नि, तान्नु न।
ठिक छ, ठिक छ, ठिक छ। त्यो अलिकति घोप्ट्याएर हाल न। अब ए यो पनि एउटा बेग्लै मजा हो क्या, जहिले भ्लग के खिच्नु।
मासु कति मिठो भयो गाइज।
यो मेरो घरको बिरालो चाहिँ कसरी लानुहुन्छ भने आउनु क्या, म बरु दिन्छु, चोरेर लानु बरु। हेत्तेरिका मासु पनि खान दिँदैन, केही खान दिँदैन।
जहिले दिँदा पनि अघाउँदैन, के गर्नु?
बिरालोको जात नसक्नुको जात हो। बरु कुकुरहरूलाई बरु मिठो खाना दियो, यति दियो भने हुन्छ, तर यो बिरालोलाई जति नै मिठो दिए पनि म्याउ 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 गरेर वाक्क लाउँछ।
सिसाक्यो।
त्यो खाइसक्नु हतार हतार खान्छ।
अब अहिले एकछिनमा फेरि म्याउ गर्छ, तपाईँ एक टुक्रा दिनु, एकछिनमा म्याउ गर्छ, रुबीले एक टुक्रा दिन्छ, गर्दा गर्दै त्यो हामीले भात खान्छ त्यो पनि खाइसक्छ।
अँ
ल
यो चाहिँ भएन क्या, यस्तो कस्तो अप्ठ्यारो गरेर बसेको, तपाईँलाई भने होइन कि त दाइले।
बब्बल। अनि रुबी कस्तो छ त तिम्रो
मिठो छ। के कस्तो छ?
प्लानिङ, कस्तो छ, के छ?
ए म खाना कस्तो छ भन्नु त।
खाना त बबाल छ।
मैले खानै सोधेको हो, तर अलिकति मिस्टेक भयो सोधाइमा।
अन्त कस्तो मिठो भएको।
बवाल। आज चाहिँ यसरी खाइयो साथीहरू। अब हाम्रो एक दुईजना साथीहरूले चाहिँ के भन्नुहुन्छ भने रुबीलाई भिडियोमा नल्याउनु न हौ, मलाई त साह्रै मन पर्दैन भन्नुहुन्छ। अब कस्तो हुन्छ भने भिडियोमा अब ऊ पनि अब आउने रहर गरिरहेकी छिन्, उसको पनि भिडियोमा काम भइरहेको छ भने अब त्यो मनपर्ने नपर्ने हुँदैन क्या। उसलाई पनि अब राम्रोसँग यहाँ बसेकी छिन् होइन, यहाँ बसिसके पछाडि अब पनि एउटा फ्यामिली हो, अब फ्यामिलीलाई छोड्ने कुरो त भएन नि त। अब ऊ आउँदिन, म हेर्दिनँ, म कामै गर्दिनँ भन्दाखेरि चाहिँ बेग्लै कुरा हो। त्यस्तो बेलामा चाहिँ अब हामी ल्याउँदैनौँ, किनभनेदेखि त्यो अब उसको इच्छा विपरीत त हामीले ल्याउनु मिल्दैन। तर अब अहिले आइरहेकी छिन् भनेदेखि अब हामीले नआइज भन्न पनि मिल्दैन क्या साथीहरू। बरु रुबीलाई चाहिँ एउटा आँखा चिम्लेर नहेर्नु, अर्को आँखाले हामीलाई हेरिदिनु भइहाल्यो त,
होइन, रुबीले भ्लगमा आएर चाहिँ खाइदिएको चाहिँ के छ र कमेन्ट गर्नुलाई?
होइन? अब कसैलाई मन पर्न सक्छ, कसैलाई मन पर्न सक्दैन नि।
यस्तो हो, कहिलेकाहीँ अब मसँग न्यु खोज्नुहुन्छ, त्यही भएर नल्याउनु न हौ बरु भनेर त भन्नुभएको होला।
त्यो नराम्रो भन्नुभएको होइन, राम्रै भन्नुभएको हो। तर कस्तो हुन्छ भने अब हाम्रो पनि मजबुरी हुन्छ क्या, किनभने उसलाई अब नआइज भन्न हामीले मिल्दैन, किनभने ऊ पनि एउटा उसको पनि एउटा राम्रो अब होइन, उसले पनि राम्रो भिडियोमा आएर हाँसी खुसी काम गरिरहेकी छिन्, ठिकै छ त। हामीलाई भिडियोमा एक दुईजना नमुना चाहिन्छ पनि क्या साथीहरू। फेरि
ए म नमुना रे लास्टमा।
लास्टमा त रुबीलाई नमुना बनाइदिइरहनु भयो।
एक दुईजना नमुना भएनन् भने भिडियो हेर्न मजा पनि आउँदैन नि त। त्यही हो क्या, अलिकति नमुनाहरू पनि चाहिन्छ।
त्यसो गाइस, कहिलेकाहीँ झगडा पर्छ, जहाँ झगडा हुन्छ त्यहीँ माया हुन्छ। त्यो तपाईँहरूले नै भनिराखेकै कुरा हो नि त। छोडिदिनु हौ भाउजू, जहाँ झगडा हुन्छ त्यहीँ पो माया हुन्छ त, झगडा बिनाको माया त के माया र भन्नुहुन्छ नि त।
खाइछौ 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 खाइछौ, ल ल ल।
दिनु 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 दिनु।
बिरालो त चार्लीभन्दा धेरै खान्छ हौ। अब यस्तै हो होइन। अब हाम्रो तपाईँलाई थाहा नै छ, अब हामी बुटिकको काम गरिरहेका छौँ। अब तपाईँहरूलाई लुगा चाहिन्छ, अर्डर गर्न चाहनुहुन्छ भने देश विदेशबाट हेर्दै हुनुहुन्छ भने गर्नु होला, अर्डर गर्नु होला, हामीलाई सम्पर्क गर्नु होला। हाम्रो पेजमा, हाम्रो उतातिर सबैतिर नम्बर छ होइन।
एकछिन नबोली खानु होला, गम गम खानु।
अर्को बोल्ने हो नि। अचार हाल न हौ।
रुबीले यति मजाले हड्डी चुसेर खानुहुन्छ नि।
रुबी त सबै खान सक्छ यार।
हड्डी सबै चुसिवरी।
अब आज अब कुरा खुल्ने नै हुँदाखेरि भनेको अब आज रुबीको कुरा धेरै खोलिदिउँ न, साथीहरूलाई जान्न मन लागेको हुन्छ। अब त्यस्तो यस्तो हुन्छ क्या साथीहरू, कोही मान्छे अर्काको घरमा त्यत्तिकै रहर बिना रहरले बसेको पनि हुँदैन, एउटा बाध्यता पनि हुन्छ। उसको पनि त्यस्तै बाध्यता छ। अब उसको बाध्यताले गर्दाखेरि यहाँ बसिरहेछिन्। तपाईँहरू आफै सोच्नु न, तपाईँहरू एउटा कसैको घरमा गएर एक महिना दुई महिना बसेर हेर्नु न कति गाह्रो हुन्छ होइन। अब यहाँनिर बसेर हेर्दाखेरि होइन के कसो रुबी होइन, कति गाह्रो हुन्छ।
अँ हो
अब उसलाई पनि आफ्नै संसारमा आफ्नै चिजमा रमाउन मन लागेको हुन्छ, तर पनि उसले भनेको बेलामा मान्छेले पाउँदैन। अब आफ्नो पास्ट हुन्छ, अब पछिल्लो कुराहरू हुन्छ, धेरै कुराहरूले आफ्नो कति कुराहरू बिग्रेको हुन्छ। अब त्यही भएर अब रुबी अहिले हामीसँग बसेकी छिन्। अब मैले त के भनेको छु भने भरिसके जति दिनसम्म बस्न मन लाग्छ बस होइन, आफ्नो काम हेर। सधैँभरि अब यसरी बसेर पनि हुँदैन, काम गर्नुपर्छ, आफै कमाउनुपर्छ। कमाउनलाई गाह्रो छ, किनभने अहिले मान्छेहरू कमाउन थालेपछि अब खुट्टाहरू तान्छन् होइन, कमाउन दिँदैनन्।
कुनै निकाल्नु
अब मान्छेहरूलाई के लाग्छ भने अर्काको घरमा बसेर खाएकी चाहिँ अर्काकै घरमा जिन्दगी जाओस् न त्यसको भने जस्तो गर्छन्। तर म त त्यसो भन्दिनँ, म त के भन्छु भने भरिसके आफै कमाउनुतिर लाग, के छ तिमीले सिक्ने टाइम सिक, मेहनत गर। सधैँभरि यसरी अर्काकोमा बसेर होइन, नातामा दाजु बहिनी हो, नातामा दाजु बहिनी हो, तर नाताले मात्र सधैँभरि हुँदैन, आफ्नो भविष्य पनि आफूले हेर्नुपर्छ। अब उसलाई पनि यहाँ कति कुरामा गाह्रो भएको हुन्छ होइन, अब हामीले पो देख्दैनौँ त, अब त्यो कुरा उसैले बुझेको हुन्छ, भन्न नसकेको हुन्छ आफ्नो मनका कुराहरू। त्यही भएर म चाहिँ भन्छु उसलाई, भरिसके आफू छिटो छिटो काम गर, मेहनत गर, आफ्नो खुट्टामा उभ, अनि तिमी पनि आफ्नो लाइफ एक्लै होइन हुन्छ नि त, आफै एक्लै बस्नु भन्दाखेरि यति दुःख गर्नु पर्दैन नि त।
हेर्नुहोस् गाइस, यति धेरै भात खाइयो, कुनै तान्नु त यस्तो मिठो गरेर खाइदिएछ।
म चाहिँ त्यसो भन्छु,
सब्जी चाहिन्छ भने पनि गुठी आँखा तान्नुपर्छ।
तर हामीलाई रुबी भएर फाइदा नै भएको छ, किनभने उसले हामीलाई धेरै कुरामा सघाएकी छिन्, हेल्प गरेकी छिन्।
हेल्प गर्नुहुन्छ, कति काममा सजिलो पनि भएको छ।
अब कहिलेकाहीँ झगडा भनेको त भइहाल्छ साथीहरू।
भइहाल्छ त्यो त, जसको पनि नठोसी त आएको त बल्दैन।
अब मान्छेलाई फ्रस्ट्रेसन हुन्छ होइन, मान्छेलाई फ्रस्ट्रेसन पनि पोख्नु पर्यो नि त, के कसो रुबी
माम लगाइदिउँ अझै
हो।
होइन?
अब कुनै कुराहरू यस्तो हुन्छ कि चित्त नबुझेपछि भन्नुपर्छ, मुखैको अगाडि भन्नुपर्छ।
सब्जी तान्नु।
पछाडि बाहिर भन्यो के भन्नु गर्ने होइन।
बाहिर भनेर के गर्नु?
अनि त्यही भएर
तर अहिले त हाम्रो कस्तो छ भने साथीहरू, सबैभन्दा ठुलो मेरो दुश्मनहरू अहिले कस्तो छन् भने, जब म हुन्छु, म उसको सामने हुन्छु, मेरो कुरा गर्दैनन्, मेरो कुरा काट्दैनन्, मलाई केही भन्दैनन्।
यता राख्नुहुन्छ।
जब म काममा गएर फुत्त निस्किन्छु नि, औबाट म अलिकति टाढा हुन्छु नि, टाढा भएपछि के हुन्छ, आमामामामा दुनियाँ थोके मेरो पछाडि भन्ने नभन्ने गाली गलौज, बोल्ने नबोल्ने शब्दहरू सब मेरो पछाडि बोल्छन् होइन। मेरै अगाडि बोल्नु नि, म त हुने मान्छेले मेरै अगाडि भन्नु, मेरै अगाडि बोल्नु, त यस्तै त उस्तै त मगन्ती त खोइ के मागेर खाने, त्यस्तो वर्डहरू त मेरो अगाडि बोल्नु नि। मैले कोसँग मागेर खाएको रहेछु, कसको खाइदिएको रहेछु, म जवाफ दिन्थेँ। तर अब मेरो पछाडि कुरा काट्नेलाई मैले के गर्न सक्छु भन्नु न।
म त जे हो अगाडि नै भनिदिन्छु।
तपाईँ त अगाडि नै भन्नुहुन्छ, तपाईँ त भिडियो बनाएर राखेको छु भने नि आएर प्याच मलाई के भन्नु छ भनिदिनुहुन्छ। तर मान्छे हिम्मत हुँदैन रहेछ कि पछाडि मात्रै ग्याम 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 गर्ने, अगाडि आएपछि मुख बन्द।
होइन, यस्तो हो क्या साथीहरू, यस्तो हो क्या, हर मान्छेको आफ्नो काम हुन्छ, आफ्नो कामलाई सम्मान गर्नुपर्छ।
सब्जी तान्नु न, खानु भएन
किनभने कोही मान्छे होइन, कोही मान्छे प्लेन चलाउला, कोही मान्छे गाडी चलाउँछ, कोही मान्छे टेक्निकल कुराहरू चलाउँछ, आफ्नो ठाउँमा आफ्नै ठाउँमा आफै व्यस्त हुन्छ क्या।
हजुर,
सबैको काम बराबर हो, दुःख सबैले आफ्नो ठाउँमा गर्नुपर्छ। मैले पनि मेरो भ्लगिङ क्षेत्रमा मैले पनि दुःख गरेको छु, कन्टेन्ट बनाएको छु, मेरो पनि दुःख त्यतिकै हुँदैन।
दाइले खोज्दैन,
मैले पनि दिनभरि भिडियो बनाएर राति एडिटिङ गरेर तपाईँहरूसम्म ल्याउनु पर्छ, त्यो पनि मेरो काम हो, मेरो पनि कामलाई सम्मान गर्नुपर्छ होइन। मेरो कामलाई मगन्ते, मेरो कामलाई ए त मागेर खान्छस् भन्नुभन्दा यसको पनि यो काम हो, यसले पनि यसले जानेको कुरा यति नै छ होइन, जानेको कुरा एक्सेप्ट गर्न सिक्नुपर्छ क्या मान्छेले, अनि मात्रै एकअर्कामा इज्जत हुन्छ जस्तो लाग्छ होइन।
एक्सेप्ट गर्नुपर्छ क्या।
तर यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ कस्तो छ भने एकअर्कालाई होच्याउने, त त पत्रकार होइन, छि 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 पत्रकारको काम गर्छस् त भन्ने खालका मान्छेहरू पनि छन् होइन। तर के हुन्छ भने पत्रकार पनि त्यत्तिकै बनिँदैन, पत्रकारिता पढ्नु पर्यो, पत्रकारितामा दुःख गर्नु पर्यो, गाउँ गाउँ कुदेर पत्रकारले पनि कति दुःखका कामहरू गर्छन्
मैले तिनवटा खोर्सानी लिएँ।
कति मिठो भयो
होइन, त्यो कामलाई सेल्युट गर्नुपर्छ क्या। म चाहिँ एउटा मासु दिएन यसलाई, कति छिटो खाँदो रहेछ मान्छेले, नखाएको मासु यसले कति छिटो खाइसक्दो रहेछ। त्यही हो होइन। अब यस्तै छ कुराहरू होइन। अब म त मेरो त मलाई त कस्तो लाग्छ भने साँच्चै भन्नु भने अब मेरो त केही नै छैन होइन। म त गए गुज्रेको मान्छेमा पर्छु, किनभनेदेखि म जस्तो खत्तम, म जस्तो काम नलाग्ने मान्छे छैन। किनभनेदेखि मैले गल्ती के गरेँ भने लाइफमा आएर मैले आफ्नो बुढीलाई सपोर्ट गरेँ क्या। सबैभन्दा ठुलो मैले गल्ती गरेको त्यही नै हो। मैले आज सपोर्ट नगर्नु पर्थ्यो, मैले यसलाई भान्सामा राखेर दलाउनु पर्थ्यो, यसलाई शोषण गर्नु पर्थ्यो, मैले यसलाई कुट्नु पर्थ्यो दिनरात, मैले यसलाई कुटेर यसलाई घाँटी न्याकेर यसलाई कसरी हुन्छ तलाइदिनु पर्थ्यो, अनि मात्र म एउटा राम्रो मान्छे बन्थेँ, म ठिक गरिस् भन्थेँ होला मलाई होइन। तर मैले त्यो गर्न सकिनँ। त्यो गर्न नसकेको कारणले गर्दाखेरि म आज सबैभन्दा खत्तम गए गुज्रेको इज्जत बिनाको मान्छे म बनेको छु। ठिकै छ, बनाउँला कति दिनसम्म होइन। कसैको बिहे गरेर ल्याएर चाहिँ हामीले चाहिँ बुढीलाई शोषण गर्नुपर्छ भनेर चाहिँ त्यो उहिलेका मान्छेहरूले भन्थे होला, तर म भन्दिनँ, किनभने सबैको आफ्नो इच्छा हो। बुढी भन्दैमा सबै कुरामा शोषण गरेर राख्ने कुरा पनि आउँदैन, सबैको इच्छा हो। पढेका छन् भने पढे लेखेका काममा लगाइदिनुपर्छ, यदि पढेका छैनन् भने पढ्न चाहन्छन् भने पढ्न नै दिनुपर्छ। म चाहिँ त्यो टाइपको मान्छे हो। तर अहिले आएर म संसारको के भन्नु, यो गाउँकै खत्तममा पर्छु, म खत्तममा पर्छु। अब पढे पढौँ, अब के भयो त होइन, पढ्दा केही हुँदैन।
खानु नखालु।
अब हुन्छ नि आफ्नो मनको कुरा सुनाएको है साथीहरू, त्यस्तो त्यो हुन्छ नि मनको कुरा भएका कुराहरू सुनाएको होइन। घरिघरि रिस उठ्छ, साह्रो खत्तम ठाउँमा जन्मिएको छु जस्तो लाग्छ क्या आफैलाई नि, साह्रो खत्तम ठाउँमा जन्मिएको छु, बरु एउटा राम्रो, बरु एउटा अन्तै अर्कै ठाउँमा जन्मेको भए हुन्थ्यो। मलाई अझ रिग्रेट लाग्छ क्या, कति कुरामा रिग्रेट लाग्छ। अनि त्यही भएर म भ्लगमा त्यति भन्दिनँ बोल्दिनँ पनि, रिग्रेट लाग्छ। अब गर्नेको अब भन्छ नि, अब आफ्नो काम गर्नुपर्छ, परिश्रमको फल मिठो हुन्छ भने जस्तै हो।
त्यही हो।
अब
जति जे जे भने पनि, जति नै मगन्ते खाते दुनियाँ मागेर खाने भने पनि हामीले आफ्नो काम चाहिँ छोडेका छैनौँ। अब हाम्रो फिल्डै यही हो, हामी काम गर्ने नै सोसियल मिडियामा हो। जतिसुकैले जेसुकै गरेर हामीलाई सोसियल मिडियाबाट हटाउनै खोजे पनि हामी हट्न चाहेनौँ, न त हामीले हटिनौँ। कसरी हुन्छ, हाम्रो भ्युज नै नआए पनि, हाम्रो अनुहार देखाएर लु 500 नै भ्युज आएन भने नि हामीले छोडेनौँ हाम्रो काम।
होइन, हामीलाई मनपर्नेले हेरिदिनुहुन्छ, मन नपर्नेले हेर्नुहुन्न। आफ्नो दुःख गरेकै छु, आफ्नो मनमा दुःख लुकाएर हाँसेर बोलेकै छु। अब हुन्छ नि त मान्छेलाई कति यो बिरालोले त यार म त दिमाग चाटिसक्यो यार, they they कति खाँदो रहेछ है एउटा यत्रो फेरि कति चोटि निलेको है
ले त्यही त दियो उता
ए छोडिदिनु है, खाएकोलाई चाहिँ प्याजी कुरा भयो, छोडिदिनु, जति कुरा गरे नि उही हो होइन।
होइन।
अब
आज चाहिँ मैले एउटा हुन्छ नि मनमा लागेको कुरा मात्र भने हो, यसलाई तपाईँहरूले कुन तरिकाले बुझ्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो। म अब भन्दिनँ अरू कुराहरू। अब आज मुकबाङ पनि भयो, राम्रो भयो होइन।
हाम्रो सब्सक्राइबरहरू ज्ञानी हुनुहुन्छ, हामीलाई देखेरै सबै कुरा बुझिसक्नु भएको छ। उहाँहरूलाई सबै कुरा बुझाउनुपर्छ, स्पष्टीकरण खोलिदिनुपर्छ भन्ने छैन, बुझि नै हाल्नु
तर इन्टेलिजेन्ट मान्छे त्यो हो कि आ गर्दा बुझ्छ जसले। अब तपाईँहरू आफै बुझ्नु, तपाईँहरू कतिको इन्टेलिजेन्ट के अरे इन्टेलिजेन्ट आएन साथीहरू पढ्ने बेलामा।
जे भने नि हुन्छ। साथीहरूले मिलाएर मिलाएर बुझिदिनु न। आज लोकल कुखुराको मासुसँग यति मिठो भात भयो कि खाइसक्यो,
यति राम्रो भयो। अब
खाइ पनि सक्यो मजाले,
बवाल।
भात थपेर नि खाइसक्यौँ।
खै खोर्सानी नुन
उठ्ने छ नुन त सकियो त।
नुनै मात्र खायो क्या हो।
खोर्सानी एक प्लेट त हेर्नु न, चारवटा मात्रै छ अब, एक प्लेट खोर्सानी त
कसले सबभन्दा धेरै खोर्सानी खाएको छ कमेन्ट गर्नु है।
अब बिस्तारै
रुबीले
मैले त यो भिडियोमा मेरै मात्रै बोली भयो होला हौ, तिम्रो त बोल्दै बोलेन है।
बोल्यौँ त, योभन्दा कति बोल्नु, यस्तै हो।
बोल्यो
अब मुकबाङ गर्दाखेरि धेरै बोलेको पनि राम्रो होइन।
यस्तै हो।
अब आफ्नो मनमा लागेको कुराहरू सुनाइहाल्यौँ, सेयर गरिहाल्यौँ, उहाँहरूले बुझि नै हाल्नुभयो होला। अब
यस्तो हो, खासमा मुकबाङ गर्दाखेरि चाहिँ बोल्नु हुने चाहिँ नहुने हो, किनभने चुपा लाएर खानुपर्ने हो। तर बोलेन भने पनि तपाईँहरूलाई पनि अल्छी लाग्छ कि भनेर आफ्नो यही मौकामा चाहिँ मनको कुरा पनि सेयर गरे हो क्या। हुन त भ्लगमा पनि म अलिअलि कुरा त म खोलि नै राखेको हुन्छु, तर हाम्रो सब्सक्राइबरहरू धेरै बुझाकी हुनुहुन्छ, त्यही भएर अलिक बुझ्नुहुन्न कि भनेर आज फेरि बुझाइदिएको। लाइफ यस्तै हो, लाइफमा दुःख गर्न छोड्नु हुँदैन। ए मेरो दाजु धनी छ, मेरो बाउ धनी छ, मेरो आमा धनी छ, मेरो दिदी धनी छ, मेरो आफन्त धनी छ भनेर घमण्ड गरेर चुप्पा लाएर बस्नुभयो भने ती धनीले नै तपाईँलाई खाल्टो खनेर पुरेर मारेर हिँडिदिन्छन् होइन। त्यही भएर आफै मिहिनेत गर्नुहोस्, 2 रुपियाँ पैसा कमाउनतिर लाग्नुहोस्, चाहे जुनसुकै काम गर्नुहोस्, गलत काम गर्नु भएन, इलिगल काम गर्नु भएन।
लाइन आयो, खाइसकेपछि लाइन आयो।
भात खाएपछि लाइन आयो, यस्तो छ हाम्रो। अनि अब होइन आफ्नो काम गर्नुपर्छ, मेहनत सबैले गर्नुपर्छ, बराबर मेहनत हुन्छ। एउटा भात खाने, भात पकाउनेको जति मेहनत छ खानेको पनि त्यति नै मेहनत हुन्छ होइन।
पकाएको भात खान चाहिँ सजिलो हुन्छ, पकाउन कति गाह्रो हुन्छ यो गर्मीमा, यो किचनमा, त्यो चाहिँ पकाउनेलाई नै थाहा हुन्छ।
के पकाएको छैन तैँले अहिलेसम्म? के पकाएको छैनस्?
तपाईँले पकाएर खुवाउँदै हुन्छ नि त मलाई त।
अनि आफै पाक्छौ यहाँ आगोमा भट्ट।
मलाई
हल्लिने काम मात्रै गर्नु छ कि फोन चलाउने
आज खाना खाइयो, म त अब सानो मान्छे, आधी त पिरैले खाएको छ ज्यान, अब यति खाना मात्र हुन्छ, अब के गर्नु
है, मैले थपेको बिर्सिनु,
त अब खाना तेरो अब
मैले तपाईँलाई थपिदिएको।
तपाईँलाई अनि
ए हो होइन,
हेर्नुहोस् है गाइस, भात थपिदिएको बिर्सिनु भएछ, अनि थोरै खाएको भन्नुहुँदैछ। खाना त हामी ढिलो खाएपछि त टन्नै खान्छौँ, छिटो खाँदा मात्रै रुच्दैन कि ढिलो खायौँ भने चाहिँ टन्नै खान्छौँ।
तर त्यस्तै हो क्या मान्छे मेन्टली टर्चर भएको मान्छेमा यस्तै हुन्छ। अब दाइको ज्यान किन लाग्दैन भन्नुहुन्छ, दिमागभरि मेन्टलै मेन्टल हुन्छ, राँची जानुपर्ने मान्छे धन्न पो यहाँ बसेर खाँदैछु। ल ए खाओस् न ल साथीहरू,
छैन खाँदैछु। सो गाइज होइन, अब खाना पनि खाइसक्यो। अब हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो यसो कमेन्ट पनि गरिदिनु होला। I hope रमाइलो भयो होला हजुरहरूलाई पनि भन्दै अब हामी यहीँनिर इन्ड गरौँ ल, खाना पनि खाइसक्यो।
गर्छु गर्छु, तिमी चाहिँ हड्डी छोड्दैनौ?
अह त्यत्तिकै हो, टोकेको टोके त्यो हड्डीको आन्द्रा भुँडी त्यसको भित्रको त्यो तितो सितो ननिस्किन्जेलसम्म त्यो हड्डी टोकिरहनुहुन्छ। म चाहिँ खान सक्दिनँ यसरी।
बाबा।
ल बाई बाई साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। अब हामी पनि खानासाना खाइसक्यौँ, अब भाँडासाँडा मोलेर एकछिन रेस्ट गरेर फेरि लाग्नुपर्ने छ कामतिर। यो गर्मी यस्तो छ हेर्नु, यहाँ खलखल भइयो है गर्मी।
सकियो।
सक्यो हड्डी सक्यो। लु बाई बाई गरिदिनु, बाई गरिदिनु,
बाई।
Bye bye guys.